खरसाङको लङभ्यू चियाबारीको चार्टर अफ डिमान्ड सम्बन्धी त्रिपक्षीय बैठकको विषयमा हिल प्लान्टेशन इम्प्लोइज युनियन लङभ्यू युनिटले गत 14 फरवरी 2025मा 18 बुँदे वार्षिक माग सूची प्रबन्धक एपी सिंहलाई बुझाएको थियो। प्रबन्धक सिंहले बैठक राख्ने आश्वासन दिएका थिए, तर हालसम्म बैठकको कुनै पहल भएको छैन। यसैबीच प्रबन्धक पक्षले चियापत्ती टिप्ने निर्णय गरेपछि श्रमिकहरू गेट मिटिङमा उत्रिएका थिए, तर 2 फरवरीमा नो वर्क नो पेको नोटिस जारी गर्दै प्रबन्धकले बगान अचल राखेका थिए। यी सबै विषयहरू लिएर युनियनले 11 मार्चमा खरसाङ एएलसी कार्यालयमा इन्डस्ट्रियल डिस्प्युट एक्ट 1947को आधारमा लङभ्यू सम्बन्धी विवाद दर्ता गरेको थियो।
जय श्रमिक है सम्पूर्णमा है। यत्रो दिन भइसकेको थियो हाम्रो है, 17 दिन भइसकेको थियो हाम्रो गेट मिटिङ है। र 17 दिनको बादमा चाहिँ आज हाम्रो यो एलसी साहबले है चिठी पठाउनु भएको छ, त्यो खुसीको खबर हो है। र उहाँलाई धन्यवाद छ है। 19 तारिक 1:30मा चाहिँ मिटिङ बोलाएको छ है, लङभ्यूको यो लिएर है, समस्या लिएर, र हामी जानेछौँ। र पत्ती चाहिँ हाम्रो गेट मिटिङ त भोलिदेखि बन्द भयो, हाम्रो आजसम्म लास्ट हो गेट मिटिङ है। यो चिठीको आधारमा भोलिदेखि गेट मिटिङ हुँदैन। र फाल्टु काम लगायो भने फडाइको काम है, र अब यो सिक्लिङको काम छ, फ्याक्ट्री बनाउँदैछ है, त्यो काम लगायो भने हाम्रो काम गर्ने हो, पत्ती चाहिँ नटिप्ने हो हामी। किन भन्दाखेरि जबसम्म यो 19 तारिकको चिठीको यो मिटिङमा छलफल हुँदैन तबसम्म चाहिँ हामी पत्ती नटिप्ने। 19 तारिकको बादमा के छलफल हुन्छ, 20 तारिक हामी तपाईँहरूलाई सबैलाई भन्नेछौँ है, पत्ती टिप्ने हो या सिक्लिङ गर्ने हो या फडाइ गर्ने हो है। र तपाईँहरूले यो मिटिङमा चाहिँ श्रमिकहरू सबैजना दिदीबहिनीहरू एकता भएर हामी जानुपर्छ। र अहिलेसम्म यहाँ त अब साहेब त छैन, साहेब भएको त अब यहाँनिर रणनीति त चलिरहेको होला है, मिटिङ बोलाएको छ र अब भोलिदेखि गेट मिटिङ हुँदैन भनेर त उहाँहरूलाई भिडियो मार्फत भइरहेको होला है, जानकारी भइरहेको होला। तर साहेबहरू पनि आएर, अरू युनियनहरू आएर यहाँ बेलुका मिटिङ गरेर भोलि पत्ती टिपाउँछु भन्यो भने त्यो हामी मान्दिनँ, कतै पनि मान्दिनँ। हामी त्यो घोर विरोध गर्छौँ। किन भन्दाखेरि चाहिँ जबसम्म चाहिँ यो चिठी पठाएको छ नि त होइन, एलसी साहेबले चिठी पठाउनु भएको छ, यो चिठीको आधारमा मिटिङ नभउन्जेलसम्म चाहिँ हामी फडाइको काम गर्ने, सिक्लिङ काम गर्ने, फ्याक्ट्री बनाउनेहरूलाई पनि बनाउनु दिने है, बनाउनु हुन्छ उहाँहरूले है। हामीले त अहिलेसम्म पनि फ्याक्ट्री बनाउनु त अब रोकेको त थिएन, तर उहाँहरूले नै रोक्नु भएको रहेछ है, हामीले त रोकेको थिएन, उहाँहरूले नै रोक्नु भएको रहेछ। तर जबसम्म चाहिँ हामीलाई यो चिठीको छलफल हुँदैन तबसम्म चाहिँ हामी पत्ती टिप्दिनँ। र जय श्रमिक।